मंगलबार सुदूरपश्चिम तथा मध्यपश्चिमवासीहरूले गौरा पर्व धुमधामका साथ मनाएका छन्। तीज सकिए लगत्तै सुरु हुने गौरा पर्वको रौनक यस क्षेत्रमा निकै बढेको पाइन्छ। शिव र पार्वतीसँग जोडिएको कथालाई लिएर गौरा पर्व मनाउने गरेको विज्ञहरू बताउँछन्।
जुन ठाउँमा शिवजीको खास अस्तित्व बस्ने ठाउँ हो, त्यो एक दिनको लागि चाहिँ आज गौरादेवीलाई चाहिँ यो स्थान दिएको हो र त्यो गौरादेवीलाई चाहिँ पूजा गरेर आजको दिन चाहिँ पूर्ण रूपले एउटा गौरा पर्व भन्दै मनाउँदै आउँछन्। र यसको लागि खास गरी के छ भने चाहिँ यो गौरा पर्व मनाउँदाखेरि हाम्रो संस्कृति अनुसार देउडाहरू भए अनि एउटा ढोलङ्गे खेल भन्छ। ढोलङ्गे खेल त यतातिर अक्सर गरी कम हुन्छ, ढोलङ्गे खेलमा बढी गरेर हाम्रो चासो हुन्छ। अनि यो हतजोडी खेलहरू अब यो कुनै ठाउँमा चैतोली, कुनै ठाउँमा केही भन्ने विभिन्न तरिकाले आफ्नो हाम्रो 9वटा जिल्लामा पनि फरक फरक किसिमले यसलाई चाहिँ मनाइन्छ।
पाँचवटा गेडागुडीहरूलाई भिजाएर बनाएको पञ्चबिरुडा यस पर्वको प्रसादको रूपमा प्रयोग गर्ने गरिन्छ। यससँगै गौरा पर्वको सुरुवात समेत हुने गर्दछ। गौरा पर्वमा देउडा गायन पनि प्रचलित रहेको छ। आजका दिन देउडा गाएर रमाइलो गर्ने समेत प्रचलन रहिआएको छ।
परम्पराबाट आउँदै आएको संस्कृतिलाई जोगाउनुपर्छ होइन। अब नेपालमा पनि अब विभिन्न प्रकारका अहिले आधुनिक नेपालका युवाहरू लागिरहेका छन्। त्यसैले अहिलेका भविष्यमा आउने पिँढीहरूलाई के अरे हाम्रो पुर्खाहरूको यो सम्पत्ति, यो संस्कृति भनेको हाम्रो सम्पत्ति होइन, यसलाई जोगाउनुपर्छ भनेर यसमा चाहिँ हाम्रा दिदीबहिनीहरू जम्काभेट भएर भेटघाट र एक आपसमा भलाकुसारी चाहिँ गरिरहेका छन्।
पूर्वतिर के छ भन्दाखेरि तीजलाई जस जुन रूपमा मनाइन्छ, हाम्रो पश्चिममा यसलाई तीजकै रूपमा विशेष गरेर गौरा पर्वलाई मनाइन्छ।
हाम्रो सबभन्दा ठुलो चाडपर्व हो यो गौरा भनेको। अनि गौरामा खेल खेलिन्छ, देउडा लाइन्छ, दिदीबहिनी दाजुभाइ सबैको।
विविध भाषा भाषी र संस्कृतियुक्त देशमा गौरा पर्वको जगेर्नातर्फ सबैको ध्यान जानु उत्तिकै आवश्यक देखिन्छ।